होइन, जस्ट लाइक भन्नु पऱ्यो नि त। उस्तै उस्तै नेचर भएको मान्छेले दुर्गालाई छोड्छ, फेरि कस्तो दिन समातेको छ, 3000 करोड अनर्गल त त्यो दिन बोलेको थियो। ल आज एक्सक्लुसिभ म भनिदिउँ, ओलीको 3000 करोड चाहिँ कम्बोडियामा छ ल भनेर दुर्गा प्रसाईले भनेको थिएन, नपक्रिने।
भन्नुहोस् न।
आज अर्काले विज्ञप्ति बनाएर त्यहाँ भएका प्रमाणहरू बोकेर त्यो सहित लिएर आएर नेपालको प्रधानमन्त्रीले यतिसम्म गर्यो भनेर 14 गते मे 19 मे 13 तारिकका दिन कम्बोडिया गयो, 14 गते सही गर्यो, 15 गते नेपाल फर्कियो, अनौपचारिक भ्रमणमा गयो, यनसेल काण्डको सतीश लालसँग मिलीभगत छ, अनि त्यस पछाडि गएर करोडौँ लगानी गरेको पटक पटक फेरि गएको छ, अहिले मान्छे उहीँ पठाएको छ, कम्बोडियै कुद्नु परेको छ, त्यो गरेकै हो, त्यो भ्रष्टाचार गरेको ठाउँ नै हो। अनि त्यसपछि गएर यताबाट आएको देशको पैसा हराएकै हो र कम्बोडियामा मितिमेका दिन उहीँ पुग्या हो। यी सबै कुराको मेल खाने गरी दुर्गा प्रसाईले बनाएको। अर्काको रिपोर्ट प्रस्तुत गरेका दिन चाहिँ दुर्गा प्रसाई खराब। यसले सत्य पहिला बोल्दाखेरि अनर्गल थिए, यस्ता मैले बोल्छन् 4 दिना उठ्छन् भनेर एउटा कानले सुनेर अर्को कानले उडाएको हो ओलीले। अहिले त तथ्यपूर्ण तरिकाले ल्यायो भने पछाडि अनि रिसल लिएर गएर जाग्या हो। आज ग्यालेक्सी 4K मस्त चलेर हजारौँ मान्छेलाई रोजगारी दिएर राज्यलाई ट्याक्स तिरेर विज्ञापनहरू त्यत्तिकै लिएर आएर प्रोग्राम एकदम हाइलाइटेड भएर गएको भए त्यो सहकारीको पैसाले के बिगारेको थियो र?
यति बेला चर्चाको शिखरमा सहकारी प्रकरण नै छ, त्यो तपाईँ हामी सबैलाई सर्वविदितै कुरा हो। र रवि लामिछाने यति बेला काठमाडौँमा बयान दिइरहेछन् सहकारी प्रकरणमै। अब उनले होइन मलाई थाहा छैन भन्ने बयानहरू त यहाँले पनि जानकारी पाइसक्नु भएको छ। अब काठमाडौँमा पनि त्यही होइन भनेर चल्छ।
अब भन्ने के त, जाने जे छ त्यही होइन। तपाईँले क्वेसन सोद्धाखेरि यो चाहिँ उत्तर आइदिए हुन्थ्यो भन्ने तपाईँले चाहना राखेर हुन्छ र मैले जे जानेको छु त्यही दिने होला। रविले जानेको जे हो त्यही दिने हो,
जानेको भन्दा नि गरेको बताउनु पर्ने छ यहाँ।
गरेको बताउ भन्ने हो भन्ने मलाई थाहा छैन।
अनि गरेकै थाहा हुन्न आफूले गरेको आफैलाई,
सबै कुरा याद रहँदैन नि त। दिनौँ समाचार भनिराख्या, टेलिभिजनमा कराइराख्या मान्छे, पार्टीको काममा छुट्टै अर्को काममा छुट्टै लागेका मान्छेलाई सबै कुराहरू याद नहुन सक्छ एक।
कि काण्ड धेरै भएर याद नभएको हो?
अनि दोस्रो के हुन्छ भनेदेखि अदालत छिर्दाखेरि कहीँ कतै बनी बनावट अथवा कुनै कुराहरू लिकेज छ भने यो कुराहरूले चाहिँ फसिन्छ भन्ने थाहा भयो भने ती कुराहरूलाई कोट्याउने प्रयत्न गर्नेछ त्यो छानबिन समितिले अथवा ती एक्सपर्टहरू जो होइन तालिम प्राप्त अनुसन्धानकर्ताहरूले चाहिँ कुनै पनि कुराका क्ल्युहरू निस्किन्छ कि भनेर त्यसअनुसारको सोधाइ हुन्छ र त्यो फुस्केला भनेर वकिलहरूले पहिल्यै माइन्ड सेट गरेका हुन्छन्। यो कुरा तपाईँले यो भन्ने, यसको क्वेसनको आन्सर यो दिने, यसको यो दिने, तर यस्तो कुरा गऱ्यो भनेदेखि चाहिँ फेरि अर्को आन्सर दिनु नलाग्नुहोस् है, त्यो बनाउँदाखेरि फेरि अर्को कुरो लिकेज होला, त्यसकारण त्यसपछि त्यो मलाई थाहा छैन, जे भन्नुपर्छ मेरो वकिलले भन्छ भनिदिने, वकिलले भन्छ भनेपछि वकिलले भन्न मिल्ने मात्रै भन्छन्, नमिल्न मिल्ने भन्दैनन्।
स्थिति त्यही नै हो।
त्यही हो। र त्यो ठुलो कुरो का यताउति छैन। अब त्यो 41 दिनको कुरो आइरहेछ, छानबिन उहाँ गरे भनेको छ, 45 पेजको भनेको छ, 20 पेजको भनेको छ होइन, 1 बजीदेखि 3 बजीदेखि 1 बजीसम्म भनेको छ होइन।
4 बजे 5 बजेसम्म
अनि बेलुका 7-8 बजीसम्म पनि 3 बजे छिरे उसको लागि बेलुका 8 बजीसम्मको बयान सिद्धिया छैन भनेर भनेको छ।
बयान सकिँदैन।
यस्ता सब कुराहरू सुनेका ठाउँमा काठमाडौँमा के भन्ला, 2-4 दिन अब त्यहाँ केटाहरू बाहिर बस्छन्, माइतीघर मण्डला आजलाई सजिलो पनि भयो। मुद्दा फितलो बनाउने कार्यालय पनि ती छ होइन। अब त्यसलाई मैले हाम्रो सरकारी वकिलको कार्यालय भन्छन्, विभिन्न व्यक्तिहरूका मुद्दा सरकारी वकिलको कार्यालयबाटै फितलो भएको कारणले गर्दाखेरि त्यसको अर्को सर्वनाम छ मुद्दा फितलो बनाउने कार्यालय
तपाईँले त नाम पनि थरी थरीका दिनुहुन्छ नि त।
होइन। अब त्यो नगरिदिएको भए हुन्थ्यो नि त। त्यही केस हेर्नु न, त्यो जापानिज अधिकारीको जो मान्छे लिएर गएर बेचेर गर्नका निम्ति आफू राज्यलाई धोकामा राखेर मुख्यमन्त्रीलाई थाहा नदिएर ऊ सँगै जापान पुगेको छ। बिचरा जागिर खान्छु भनेर पैसा बुझाउनेहरू जेलमा परे। उनी मैले सूचना दिएर जापान पुगेर सूचना दिनुपर्छ, यहीँ सूचना दिए भइहाल्थ्यो नि। नक्कली कागजात मैले उहाँ पुगेर हेरेँ, त्यो पनि दुई ठाउँ दुई थरी बोलेको छ। यता आएर मिडियासँग बोल्दाखेरि मैले सिङ्गापुर के त्यो सिङ्गापुर कि हङकङमा मैले थाहा पाएँ भनेको छ।
अनि उतापट्टि गएर यतापट्टि सरकारी वकिल कार्यालयमा जाँदाखेरि मैले जापानको एयरपोर्टमा पुगेपछि थाहा पाएँ भनेको छ होइन, त्यस्तो भनेको छ।
एयरपोर्ट पुगेपछि मात्रै थाहा हो।
अब सीसीटीभी फुटेजलाई तानेर ल्याउने भनेदेखि ग्यारेन्टी छ हङकङमा बसेको एक रात बसिया त्यो होटलको कि त रुम एउटै हो, होइन भने फ्ल्याट एउटै हो, होइन। त्यो हाम्रो छ नि आजभोलिको के अरे त्यो सञ्जाल आएको छ नि, त्यो के भन्छन् गुगल भन्छन् क्यारे होइन, GOOGLE भनेर होइन, त्यसलाई हल्का फुटाइदियो भनेदेखि त त्यसले भनिदिइहाल्छ नि, जिओ गो OGLE ओगल, गो ओगल भन्ने बित्तिकै ओगलिहाल्छ त, कहाँ चाहिँ थाहा भइहाल्छ।
एकदमै जी
यस्तो सजिलो बेला कस्तो खोज्नु पऱ्यो नि, खोज्नु पऱ्यो नि।
होइन, यथेष्ट प्रमाणहरू नभेटेपछि त अब यत्तिकै उनलाई अनुसन्धान गरेर बस्न पनि मिलेन।
त्यो अर्काले चेक काटिकन लिएर गएर सहकारीमा जम्मा गरिसके पैसा, खाता जम्मा भएको पैसा गोर्खा मिडिया प्रालीबाट पैसा घटेको र सहकारीमा पैसा बढेको भने पछाडि कुन कुन दिन त्यो घटाएर बढाएको छ भनेर सरकै हेरेर त्यहाँका चेक लिएर आएर बयान लिने बेला तैँले सही गरेर रहेछ भनेर रविलाई तेर्स्याउन सकिन्छ। त्यसलाई बिल तिरेको त केटाले रहेछ नि त, तैँले तिरेर रहेछ भने भए जापानिज अधिकारी ती वकन बक्क भइहाल्थ्यो नि होइन, सजिलो थियो नि। त्यसलाई पनि अहिले खोजेजी गरेर दुर्गा प्रसाईले सोझेजी गरेर गुगललाई गो ओगल भनेर लेख्ने बित्तिकै त ढङ्ग पुऱ्याएर लेखिदियो भने त्यसैले पत्ता ओकलिहाल्छ नि।
तपाईँहरू जापान काण्ड निकालेर रवि लामिछाने प्रकरणलाई छोप्न चाहनुहुन्छ?
त्यो रवि लामिछाने किन छोप्नु छ हामीले? रवि लामिछानेका सबै कुराहरू भनेदेखि हामीलाई अर्थ चाहिँदै चाहिँदैन थियो नि, हामी यतिखेर त्यो फिटिकै बोल्दैन थियौँ नि। रवि लामिछानेलाई हामीले छेक्नु थुन्नुपर्ने के छ ठाउँ? रवि लामिछाने वैकल्पिक शक्तिको रूपमा नयाँ पुराना दलहरूको विकल्पमा भोट हाल्न थाले। जनताको आक्रोश यिनीहरू पुराना दलहरूले गरेका विकृतिका विरुद्ध छ भन्ने कुराले हामीले रविलाई सपोर्ट गरे। यदि रवि लामिछानेले त्यही पुरानो गतिविधि अवलम्बन गर्न थाले भने हामीलाई रवि किन चाहियो? त्यही भएर हामीले रविलाई सत्तामा यिनीहरूलाई साथ दिए दिनँ, रवि लामिछाने उही हो भनेको थियौँ हामीले। तास खेल्न बसेको ठाउँमा हामीले जुवाडेको जुवाको खाल उठा भनेर पठाएको पुलिस होइन, मलाई पनि बाँड भनेर सेउमा बसो भनेर त भनेकै हो, बस्या होइन र हिजो होइन।
बसेकै हो नि।
बालाई बा बालाई बा भनेर अर्का बा नानीका बालाई नि बा भने थाले हो होइन, अर्का बालाई होइन दिए।
नो not again भनेर जनताले मत दिए, नेताजीहरू अगेन एन्ड अगेन गरिदिनु भयो भन्छन्।
त्यो त गरेकै हो भनेदेखि उनी अनुकूल जे पनि गर्न सक्छन्, त्यसकारण त्यो छानबिन होइन। हामीलाई चाहिएको के थियो भने कोअपरेटिभको छानबिन हुँदाखेरि कोअपरेटिभ अन्तर्गतका ती व्यक्तिहरू पनि पऱ्यो जसको नाम मुछिएर आयो। कोअपरेटिभबाट बाहिर लिएर गइसके पछाडि गोर्खा मिडिया प्रणालीमा रवि लामिछाने सत्तामा पुगेका मान्छे उसले बदमासी गरेको थियो भने गोर्खा मिडिया प्रणालीको स्रोत होइन, स्रोत चाहिँ शुद्ध स्रोत हो कि होइन भनेर त्यसलाई छानबिन गरेर होइन, शङ्कास्पद रकमहरू आएर सञ्चालन छ होइन, ठिक छ नि।
गोर्खा मिडियाका पनि त मूल अभियुक्त त फरारै छन् नि जीवी राई।
त्यो मैले भन्न खोजेँ त्यसलाई छानबिन गर्न थालेर अनि त्यसको सेयर होल्डर मध्येको भेटेकोलाई, नभेटेकोलाई छैन, भेटेकोलाई चाहिँ हामीले गर्दैछौँ भने भएदेखि हुन्थ्यो। अब मुख्य पात्र भागिसके, भाग्या होइन भगाएको होइन, रवि छन्, छवि छन्, रम्तेल छन् होइन, किन नहुनु नि।
रम्तेल छन्, छविलाल छन्, रवि छन् नि सम्बन्धित मान्छेहरू।
यी मान्छेहरू छन् भनेदेखि अब त्यससम्म त्यो सन्दर्भमा गरिएको भए हुन्थ्यो, अथवा सहकारीका रकम रवि लामिछाने भएकै सहकारीमा गयो, तर प्रक्रिया कुनै पनि नपुर्याइकन बदनियतपूर्ण र ठगी लाने उद्देश्यका साथ रवि लामिछानेको गोर्खा मिडियामा उनी भएका बेला पैसा गएको छ भनेर छानबिन गरे भएदेखि त हाम्रो मुखाबिरको लगाइहाल्थ्यो नि होइन।
कतिपयले कास्की प्रहरीले के भनेर पनि जनाएको छ भनेर भनिएको छ भने समाचारहरू पनि भ्रामक समाचार प्रहरीका स्रोतका अनुसार भनेर भ्रामक समाचारहरू सार्वजनिक हुँदैछ भनेर भनिएको छ।
त्यो पनि हो,
समाचार कस्ता कस्ता सार्वजनिक भयो भने सवारी साधन किन्न भनेर रविले ऋण लिएको 14 लाख रुपियाँ तिरेको, अरू नतिरेको 48 लाखमा। अब श्रीमतीका खातामा पनि 50-60 करोडको कारोबार कसरी भयो, रकम आउने र जाने, त्यो पनि एउटा प्रश्न चिन्ह। अब सम्पत्ति शुद्धिकरण आकर्षित भइरहेका कुराहरू पनि
ठिक छ। त्यसलाई त जतिखेर पनि छानबिन गर, त्यत्रो एबनर्मल ट्रान्जेक्सन छ भनेदेखि त्यसलाई छानबिन गर्नु एउटा कुरो। अलिकति सम्पत्तिको हिसाबमा निकितालाई भन्ने कुरा भन्दाखेरि हामीले नयाँ आएका यी चप्पलेहरूभन्दा उद्धव पौडेलकी छोरीसँग भएका केही पैसाहरू 2-4 करोडका कारोबारहरूमा हामीलाई यो पैसा चाहिँ जनता मारेको पैसा भन्दैनौँ हामी, सुन्नु होइन, त्यो भन्दैनौँ नि हामी।
उनी आफै पनि व्यावसायिक मान्छे हुन् नि।
किनभने गोपीकृष्ण हल र उद्धव पौडेल भनेको हिजोको दिनमा पञ्चायतकालमा पनि गतिले सम्पत्ति भएको मान्छे भनेर चिनिने मान्छे हुन्, त्यो एउटा छ। अनि त्यसपछि उनीहरू फिल्म व्यवसायिक हुन्। यो कुरामा हामीलाई 2-4 करोड 8-10 करोडका तलमाथिले केही भएन। अरब अरब हुन थाल्यो भनेदेखि त त्यो पनि पत्यार लिलो हुँदैन, त्यो त लिक्विड क्यास हो नि त, प्रपर्टी होला। आज पशुपति शमशेरसँगै आफ्नो सम्पत्ति कति छ भन्ने कुरो अथाह छ।
आफैले भने मैले थाहा छैन भने
सुन्नु होइन, उनलाई थाहा छैन, अथाह छ, उनको जग्गा कहाँ किने, कहाँ जोडे, के गर्न गयो, कहाँको बेचे, त्यो सब सरकार रहेन हो। उनीसँग कुनै काम गर्ने बेला स्रोत पुगेन भनेर हामीले खोज्ने ठाउँ भएन होइन। जसको सम्पत्ति नै अथाह छ उसको 2-4 करोडका काम गर्दाखेरिको भएन। तर उनी पदीय दायित्वमा बसेका बेलामा उनको चल अचल सम्पत्तिहरू सबै हुँदाखेरि चल सम्पत्तिले चलखेल गरेको गरे गर्न थाल्यो भने चाहिँ त्यहाँ त शङ्काको कुराले हेर्न पाइहालिन्छ नि। हेर्नुपर्ने नै त्यही हो नि, राज्य चाहियो भनेकै त्यसका लागि हो नि होइन।
निगरानीका लागि नै राज्य चाहिएको।
निगरानीका लागि एबनर्मल गतिविधि जोसुकैले गरोस् न, जस्तो बोधराज नेउपाने आजको अवस्थामा जहाँ छ त्यसको चाहिँ अब सोच्दै नसोचेका कुराहरू अभियानमा लागेको छ, त्यस पछाडि गएर स्रोतहरूबाट पैसा जम्मा भएको छन्, मेरो दिनानुदिन दैनिक प्रगतिहरू देखिन्छ, मेरा परिवर्तन देखिन्छन्, मेरो लवाइ खबाई हिँडाइ बोलाइमा परिवर्तन आउँछ र सम्पत्तिहरूको एकाएक चेन्ज हुँदै गएको छ भनेदेखि त मेरो त्यो चेन्ज गर्ने व्यवसाय, मेरो क्षमता बिक्री कहाँ भएको छ, क्षमता बिक्री भयो भने पैसा आउँछ नि त मान्छेको होइन। त्यो भए पछाडि कहाँ भएको छ त्यो त राज्यले हेर्नु पऱ्यो नि,
सुर परे तपाईँलाई यसरी तपाईँ सामाजिक रूपमा बोलिरहँदाखेरि, सार्वजनिक व्यक्ति बनिरहँदाखेरि कसैले तपाईँको दुरुपयोग गर्नु भनेर तपाईँलाई आर्थिक प्रलोभन दिएर तपाईँलाई बोल्न पो लगाइरहेछ कि भन्ने प्रश्नहरू पनि हुन आउँछ।
लगाइरहेको छ कि हरेक कुराहरू हुन्छ नि
अब राजनीति गर्ने मान्छेको त राजनीतिक चरित्र नै अर्को तरिकाले प्रयोग गर्न लगानी गरेको छ कि
होइन। जब समाजसेवा, सुन्नु, समाजसेवामा उत्रियो अनि सामाजिक पद धारण गर्यो र त्यो बेला त्यसको पैसा चाहिँ एबनर्मल पैसाहरू आवतजावत हुन थाल्यो भने त्यो मान्छेलाई निगरानी किन नगर्ने? चुनाव ताका खर्च गर्दाखेरिका मान्छेहरू कुन पार्टीको मान्छेले कति खर्च गर्यो भनेर राज्यले हेर्नुपर्छ भन्ने प्रश्न राख्ने मान्छे, त्यसमाथि मैले करप्सन नभएको त ठाउँ नै छैन भनेर भ्रष्टाचार नियन्त्रणको उपाय के भने पछाडि लास्ट निचोड यो 500 र 1000को नोटलाई खारेजै गरिदिउँ, सिङ्गल खाता बनाइदिउँ, यी भ्रष्ट कहिल्यै निखार्न सकिँदैन, नजान्ने मान्छेलाई जान्ने बनाउन सकिन्छ है, त्यो पनि 6 महिनामा।
तपाईँले भनेको मान्दैनन्।
यो कोही मान्दैन, किनभने नजान्नेलाई त सिकाउन सकियो नि, भ्रष्टाचार त रोकिन सकिँदो रहेछ होइन। पञ्चायत भ्रष्ट भयो भनेर लिएर आएको व्यवस्था, त्यो व्यवस्थामा भ्रष्टहरूको जमात बढी भयो भनेर आएको गणतन्त्र, गणतन्त्रका मान्छेहरूलाई छोइ नसक्नु भयो भनेपछि उपाय के त भन्दाखेरि उपाय एउटै हो। अहिले आम जनतालाई नेट पुगेको छैन, इन्टरनेट पुगेको छैन, लेख्न जान्दैन, पढ्न जान्दैन, यस यावत समस्याहरू छन्। पैसा भयो नेट गइहाल्दो रहेछ, भाउ घटाइदिए जसले पनि चलाइहाल्दो रहेछ, उधारो दियो भने मोबाइल जसले पनि किनिहाल्दो रहेछ होइन। अनि पैसा पाइन्छ अरे, मोबाइल चलाउन जानिन्छ अरे भन्ने थाहा पायो भनेदेखि आफूलाई पर्सनली फाइदा हुन्छ भनेदेखि मान्छेहरू आफू सिक्न थालिहाल्दो रहेछ होइन। दुईवटा कुरा थाहा छ मलाई। एउटा कुरो 500 रुपियाँ पैसा ज्याला आउँछ अरे भने पछाडि त्यो तराईको जहाँ सर्वाधिक अशिक्षित मान्छे बसेका छन् त्यो मान्छे 42 डिग्री हुन्छ नि त जेठा त, धान रोप्ने त जेठ असारमा हो, जेठ असारमा त 40-42 डिग्री पुग्छ त तराईमा टेम्परेचर हो।
हो हो,
त्यो 42 डिग्रीको घाममा छुपु छुपु धान रोप्छ भने 500 रुपियाँ पैसा दिन्छ भने 15,000को मोबाइल पाइन्छ भने पछाडि एक महिना लागेर लेख्न र पढ्न कसो नसिक्ला,
स्वाभाविक रूपमै सिक्छन् नि
मजाले सिक्छ। मेरो निरक्षरता घट्यो, सूचनाको पहुँचमा मान्छे आयो, जीवन स्तरमा परिवर्तन ल्यायो। त्यो अर्को 2 लाख 3 लाख 4 लाख 5 लाख रुपियाँ महिनाको कमाइ छ अरे भनेर थाहा पाएर त्यहाँ जान्छु भने पछाडि इपिएस भनेर खोलिदिएको कोरियाको, यो देशको सरकारले कको अक्षर पनि र कोरियनमा कलाई के भनिन्छ थाहा छैन, कोरियनको अगाडिको क त्यो पनि नेपाल सरकारले कहीँ कहीँ पनि औपचारिक संस्थाबाट सिकाउँदैन। हत सिकायो भने विश्वभाषा कलेजमा गएर भर्ना भएका 15 जना विद्यार्थीलाई सिकाउला हो, त्यो का चाहन्छु भन्नेलाई भनेदेखि अहिले इन्स्टिच्युट हेर्नुहोस् त, अहिले सहकारी र कोरियन भाषा सिकाउने त बराबर छ त काठमाडौँमा होइन।
ती पनि म यही भाषा सिक्न चाहन्छु भनेका भएर होइन। अहिले सहकारी बरु सुके यो प्रकरणबाट नि, सहकारी प्रकरण भइसकेपछि सहकारी सुके
अनि सुन्नुहोस् न, सहकारीका अफिस र कोरियन भाषाका अफिस त बराबर थिए यहाँ होइन। त्यो बराबर हुँदाखेरि अनि लाइन कस्तो थियो कोरियन भाषाको एक्जाम दिने बेला लाखौँको लाइन बस्छ यहाँ, केटाहरू पास गरेर कुदिहाल्छन्, त्यही भाषा होइन।
त्यो मात्रै तपाईँले त बरु त्यो पास गरेर कुद्ने र जाने कुरा गर्दै हुनुहुन्छ, यहाँ त जान पाइन भनेर दुईजना युवाहरूले ज्यान गुमाउने स्थिति छ।
ज्यान गुमाए। अनि अर्को कुरो त्यो भाषा बुझ्दैन भन्दाखेरि त्यहाँ एक्सपोर्ट भएर निस्केर मास्टर कति निक्लिए। यहाँ त्यही कोरियन भाषा सिकाएकै भएर जीविका चलाउने मान्छेहरू त टोल टोलमा छ्यापछ्याप्ती छन् त। जतिवटा इन्स्टिट्युट चलेका छन् त्यसमा कम्तीमा तिनवटा मध्ये तिनवटा इन्स्टिट्युटको लागि एउटा त मास्टर चाहिएला नि त। यहाँ त कोरियन भाषाका त मास्टरै छ्यापछ्याप्ती भए भने त्यो मान्छे 2 लाख आउँछ अरे भने पछाडि प्रयत्न गर्दो रहेछ। को भनेको त्यो अङ्ग्रेजी भाषा दारू खाए पछाडि आधी अङ्ग्रेजी फर्रै आउँछ, यताउति दायाँ बायाँ जो मैले अङ्ग्रेजी शब्दहरू प्रयोग गरिरहेका हुन्छन्, दुई चारवटा मैले गफ गर्दाखेरि चारवटा पाँचवटा अङ्ग्रेजी शब्द मिसाएर बोलिदिएँ भनेदेखि मेरो इन्टरभ्यू नै स्ट्यान्डर्डै चेन्ज हुन्छ है, त्यहाँ हुन्छ।
विद्वान भइसक्यो।
त्यो भाषा चाहिँ फेल, त्यो भाषामा चाहिँ फेल, अङ्ग्रेजी फेल भएर एसई पास गर्न नसकेर बसेको तन्केको छ केटो। कोरियन भाषा पास गरेर उहाँ गएर महिना 5 लाख कमाउँछ भनेपछि दाम आउँछ भन्ने ग्यारेन्टी भए पछाडि प्रयत्न गर्दो रहेछ, प्रयत्नले सफलता ल्याउँदो रहेछ, नभए पुनर्प्रयत्नले त जान्ने बनाउँदो रहेछ। भनेपछि मोबाइलका डाटाहरू चलाउनलाई एप डाउनलोड गरेर पैसा लोड गर्नलाई कसले जान्दैन सिकाइदिएपछि भने यो गरौँ भनेर मैले भनेको छु।
यहाँले भन्नुभयो नि दाम आउँछ भनेपछि, दाम आउँछ भन्नुभयो नि, यहाँ चाहिँ स्थिति के देखियो भने हामी रविकै प्रसङ्गमा थियौँ नि त। यसो हेर्दाखेरि अलिअलि सङ्केत गर्ने हो भने चाहिँ रवि लामिछानेले दाम कमाएपछि त्यो दामलाई सेभ गर्न के गर्नुपर्छ भन्दा राजनीति गर्नुपर्छ भन्ने जस्तो खालको विश्लेषण पनि मान्छेहरूले गरिरहेछन्। उनले जति कुकृतिहरू गरे, आरोप लगाउनेहरूको कुरा गर्दैछु है, मैले लगाएको आरोप होइन फेरि, उनले जति पनि कुकृतिहरू गरे, ठगे ओरे, यताउति गरे, गट्याङ गुटुङ पारे, अनि त्यसपछि अब सेफ ल्यान्डिङ कहाँ गर्ने त भन्दा राजनीतिमा गर्ने भनेर उनी राजनीतिमा ल्यान्ड गरेका हुन्, तर त्यो राजनीति महँगो पऱ्यो उनलाई भनेर भन्छन्।
त्यो यसलाई चाहिँ सोह्रै आना
अनि अर्को कुरा, अदालतभित्र रविको बयान भइरहेछ, बाहिर श्रीमती छिन्,
सुन्नु न, त्यो त अब त्यहाँ अरू युवाहरू पनि माइतीघर मण्डलमा छन्, समर्थकहरू पनि छन्, त्योलाई हुन रवि लामिछानेले तपाईँले भनेकै जति चाहिँ 100% होइन अहिले आरोप लाउनले लगाएकोमा, किनभने रवि लामिछाने नेता बन्छु र म राजनीति गर्छु भनेर दौडेको मान्छे थिएन।
समर्थक पनि छन्,
जबसम्म चितवनको भिडले रवि लामिछानेलाई साथ दिएन तबसम्म उनलाई राजनीतिमा म पुग्छु जित्छु भन्ने कुरा थिएन। दोस्रो पटक पुडासैनी प्रकरणमा जब भिडले साथ दियो त्यस पछाडि दल खोल्नका निम्ति रवि लामिछानेलाई प्रयोग गर्नलाई धेरै मान्छेहरूले रवि लामिछानेलाई दलको नेता बन्नलाई आग्रह गर्दै हिँडेका हुन्।
पुडासैनी प्रकरणको कुरा गर्दै हुनुहुन्छ,
हामीहरू जस्ता विद्वानहरू लागि परेकै हुन्, होइन, लागि परेका हुन् नि। त्यस पछाडि रवि लामिछानेले आफू सरको र आफूले च्याप्न सकिने मान्छेहरू राखेर दल स्थापना गरे। दल बनाउँदा दिन उनीसँग दलको विधान के लेख्ने भन्ने कुराको पनि ज्ञान थिएन। राजनीतिमा गएर म फसिन्छु भन्नु पर्दैन। ज्वलन्त उदाहरण उहाँले अर्काको पार्टीको विधानहरू, अर्काका पार्टीले अरूले बनाएका सिद्धान्तहरू जम्मै हुबहु सारेर लिएर आएर पार्टी स्थापना गरे,
हुबहु पनि सार्न पुरै सारेको देखिन्न, फेरि छोडेको पनि देखिन्छ
होइन। बोल्न जान्दैनन्, सार्न त सारे होइन। Right to recall, right to reject, सांसदले मन्त्री हुन नपाउने, होइन, यो बिचको धार चाहिँदैन, सांसद मन्त्री नबनाऊ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जाउँ जसमा रिकल राखौँ, होइन। संस्थापक त्यो रिकल बोल्ने भन्ने मान्छेले त राइट टु रिकल अथवा बोल्ने नगर्ने मान्छेलाई फिर्ता बोलाउँ, जनताको प्रतिनिधिलाई लाभको पद नदिउँ, जनताको प्रतिनिधिले आफूले खान पाएन भने अर्कालाई खान दिँदैन भनेर व्याख्या गर्दै विधान लेखेका थिए नि त। त्यो विधानमा अझ उच्च कोटिको बनाएर राइट टु रिकललाई कठला समातेर रिकल भन्थे त उनी त।
भन्थे नि,
रिकलमा जनताको मतद्वारा रिकल गर्ने भनेर रिकलका संस्थापकले भन्दै थिए हो। अनि
नामै भनौँ न स्वागत नेपालले नै भनिरहेको थिए।
बुझिहाल्छ नि मान्छेले त्यतिको भएपछि, होइन, स्वागत नेपालको नाम बुझिहाल्छन् उनले। राइट टु रिकल होइन, आफ्नो आफैले भन्नु हुँदैन, सँगै त्यो दल स्थापना गरेको म आफै हुँ, होइन, त्यो दल स्वागत नेपालजी र मेरो आफ्नो पहलबाटै बनेको हो।
त्यही भएर मैले भनिदिएको,
त्यो विधान लिएर आए पछाडि हामीलाई के लागेको थियो भने यिनले सँगै नै गर्छन् भन्ने थियो। त्यो विधान उनीहरूले टपक्क टिपेर लिएर आएर दल दर्ता गरे र त्यो दललाई आम जनताले 21 सिट सांसद पुग्ने गरी, 20 सिट सांसद पुग्ने गरी आम जनताले त रेसेप्ट गरेको हो नि त। रवि लामिछानेको इच्छा, त्यो चाहना त्यत्रो आउला भन्ने कुरा थिएन, आफू चाहिँ जित्छु नै भन्ने थियो होला, होइन।
सपना थिएन।
चितवनको भिडले गर्दाखेरि जितिन्छ कि भने जस्तो जाँदाखेरिको माहौलले गर्दाखेरि हुन्छ कि क्या रवि लामिछाने लगायतका दुई चारजना स्वतन्त्र आउँछन्, तीमध्ये स्वतन्त्रहरूले जिते भने रवि लामिछाने पनि एक हो भन्ने कुराको प्रारम्भिक प्रक्षेपण थियो। त्यसमा उनले आश गर्ने मात्रै ठाउँ थियो, तर उनी त दुईचोटि जिते। त्यो भनेको यी दलहरूलाई रवि लामिछाने चिनेर भोट दिया होइन नि, चिने त शेरचन्द ओलीलाई हो आम जनताले, होइन। अनि विकल्पमा के भन्दाखेरि टेलिभिजनमा न्युज 24 हेरेको थियो, हेर्दाखेरि यसले त नाकको डाँडै नै भाँच्यो भनिन्छ, यी डाकाको डाँडी भाँचिदियो भने त होइन भाँचिदेला, त्यस पछाडि त खान नपर्लान् भनेर जनताले एक्सेप्ट गरेको व्यक्ति हुन्।
संसदै छिर्यो भने त संसदमै भाँचिदिने भयो
त्यसकारण तपाईँले भनेको कुरैमा चाहिँ उनी राजनीतिमा आएर सेफ ल्यान्डिङमा लागे भन्ने होइन, तर तत्कालीन अवस्थामा उनी अमेरिकादेखि लिएर गएर एम्बिसियस मान्छे हुन्। कमाइ गर्नुपर्छ भने पछाडि जसले तलब भत्ता खाना पुग्ने गरी जम्मै गाडी सुविधा घरघुर माग्न सक्छ त्यो मान्छेले पैसाको महत्त्व बुझेको छ। त्यो चलायो, चाहिने जति मैले मागेकै माग्ने, उनले आफू प्रश्न भनिछन् नि, खाना ओर्न भ्रष्टाचार गर्नु नपरोस् मलाई भनेर महिनाको 5-6 हजार तलब, 180 लाखको स्विट सेयर अनि गाडी सुविधा जम्मै मागेर त्यहाँ गएको।
भनेका हुने त चाहिने जति मलाई चाहिने जति मैले मागेँ भनेर।
त्यो सहित लिएर गएर भने पनि कमाउँछु भनेर जीबी राईले हाल्या होइन। अनि त्यहाँ रवि लामिछाने हुँदै गर्दा सहकारीको पैसा ठगी हुँदाखेरि चाहिँ हामी ठाडो आरोप कसलाई लगाउन सक्छौँ भनेदेखि हाम्रो छविलाई राम्रोसँग आरोप लगाउन सकिन्छ। किनभने छवि सार्वजनिक पदमा बसेका, अनुसन्धान गर्न जान्ने, कुन कुन सिग्नेचरलाई अदालतमा प्रमाणका रूपमा पेश गर्न सकिन्छ भन्ने कुराको ज्ञान भएको छवि। तिथि पेपरमा ल्याप्चे नै बैगीलाल, तिथि पेपर तयारै गरेका छैन हो। त्यो बेला चाहिँ मैले ठाडै भन्न सक्छु, बैङ्क चोर्न जानलाई होइन, त्यही भएर भन्छु बैङ्क लुट्न जाने हो भने नि पूर्जा बोकेर जानु पर्दैन, पूर्जा त ऋण खान जाने हो, त्यो ऋण तिर्छु भनेर बैङ्कलाई नआत्याइ म बिग्री भने पनि मेरो धितोले तिर्छ भनेर पो पूर्जा बोकेर जाने हो।
यसका रचनाकार छवि हुन्,
लुट्न जान त हमर बोकेर जाने हो, के को तोडी पूर्जा बोकेर गइन्छ होइन? हमर लाने हो, ताल्चा बुढाउने हो, भएको पैसा झोला हाल्ने हो, बाहिर निक्ले पछाडि पच्यो होइन भने पछाडि ठग्न जाने मान्छेले विधि पुर्याउँदैन।
मुढे बल चाहियो
त्यसकारण नियतवश ठग्ने थियो, विधि नपुगिकन ऋण भएको हुनाले नियतवश ठग्ने नियत थियो भनेर यसमा ठाडो भन्न सकिन्छ, सकियो नि त। अनि एउटा कुरो, दोस्रो तपाईँको देशको कानुनले र सहकारी ऐनले के भनौँ भनेदेखि सहकार्य गर्ने व्यक्तिहरू बिचमा मात्रै सहकार्य गरेर लानुपर्छ। उद्योग व्यवसाय धन्दा गर्ने मान्छेहरूले सहकारीको पैसाले होइन बैङ्कका पैसाले चल्नुपर्छ। यो कानुन हो, विधानमै सहकारीका पैसा चाहिँ उद्योगहरूमा नजाउन् भनेको थियो। तर आजका दुईटा कुरा सुन्नुहोस् त। एउटा कुरो ग्यालेक्सी 4K television चल्यो, बैङ्कले पैसा दिएन, सहकारीकै पैसाले चल्यो। आज ग्यालेक्सी 4K मस्त चलेर हजारौँ मान्छेलाई रोजगारी दिएर राज्यलाई ट्याक्स तिरेर विज्ञापनहरू त्यत्तिकै लिएर आएर प्रोग्राम एकदम हाइलाइटेड भएर गएको भए त्यो सहकारीको पैसाले के बिगारेको थियो र? बिगारेको थियो र?
बिगारे,
हजारौँले रोजगार पाएको थियो, राज्यले ट्याक्स पाएको थियो, संस्थाले, सहकारी संस्थाले ब्याज पाएको थियो, आम जनताको छरिएको पुँजी लिएर गएर एउटा संस्था स्थापना भएको थियो।
तर फिर्ता भएन।
अनि जसले बचत गरेको थियो, बचत गर्नेले ब्याजसहित आफूलाई खाँचो परेको दिन पैसा पाएको थियो भने तपाईँ हाम्रो कानुन विपरीत भए पनि क्षति त भएको थिएन नि, मान्छेले रुनु कराउनु पर्ने आपत्ति थिएन सहकारीमा भनेदेखि एउटा त्यो। अब यिनले चाहिँ अरूले लिएर गएर जाँड खुवाउनु हुने, धितो नराखिकन विदेश पैसा लिएर जानु हुने, लिएर जाने होइन, पुँजी पलायन गराउने, यी नियत बोकेर हिँडेका मान्छेहरू चाहिँ खराब भएनन्। यहाँ एउटा व्यावसायिक रूपमा रोजगारी होइन, स्वरोजगार सिर्जना गर्यो आफ्नो लागि व्यवसाय, र केही साथीहरूलाई प्रत्यक्ष रोजगार दिने संस्थाको रूपमा स्थापना भएको थियो। त्यो पैसाले के बिगारो? एक अर्को ऋण लिएर गएको थियो गोर्खा मिडिया प्रणालीले होइन, समय सापेक्ष डुबो होला। अहिले रवि लामिछानेले ब्याज तिर्नलाई चेक काटेर छ भन्छ, लगेको ऋणको ब्याज तिर्न साउ घटाउनलाई चेक काटेर छ भने जसले बोकेर लिएर गयो त्यसले तिर्दा फिर्ता गर्दा कसको बाबु के गयो?
तर तिरेन नि त पुरै।
होइन, पुरा तिरिएन, त्यो त समय हो नि, पुरा त कसरी तिरिन्छ? अहिले बैङ्कमा गएर समयावधि नराख्ने भनेदेखि कसरी तिरिन्छ? आज पनि म भन्छु सरकारलाई, अझै पनि सहकारीमा भएको 600 खरबको जुन पुँजी छ, 300 350 खरबमा छ। दुईवटा मोडालिटीमध्ये एउटा मोडालिटी अपनाउँ, यो समस्या हल गरौँ भनेर भनिरहेको छु नि कि होइन।
तपाईँ त डिस्काउन्टको मोडल दिएकै हुनुहुन्छ नि,
एउटा मोडल छ, हामी यसलाई बैङ्कको रूपमा स्थापना गरौँ। त्यो बैङ्कको उद्देश्य चाहिँ जस्तो हामी कमर्सियल बैङ्कहरू छौँ नि, जस्तो हाम्रो निफ्रा छ होइन, निफ्रामा हामीले के गर्छौँ भनेदेखि त्यो चाहिँ इन्भेस्ट गर्नका लागि हाइड्रो इलेक्ट्रिसिटीमा अथवा मेगा प्रोजेक्टहरूमा इन्भेस्ट गर्नको लागि, न कि त्यसले व्यक्तिलाई ऋण दिन्छ होइन। हाम्रो उद्योग वाणिज्यहरूलाई सपोर्ट गर्नलाई बैङ्कहरू त्यस्तो शीर्षकको लागि खोले जस्तो यो चाहिँ कोअपरेटिभको धारणा अन्तर्गत म्याक्सिमम् 10 लाख 20 लाखसम्म कति सक्छ त्यसो क्षमताले 10 लाखसम्मको ऋण दिन गरी बिना धितो ऋण दिने गरी यही सहकारीका यिनै पैसालाई लिएर गएर बैङ्कमा स्थापना गरिदिउँ। आम जनतासँग यो सेयर हुन्छ। एउटा कुरो हाम्रो सानो मार्केटमा धेरै सेयर हुँदाखेरि फेरि अप्ठ्यारो पर्ला भन्ने शब्द होला, तर सँगसँगै के गर्छ भने यसले गाउँ गाउँमा मान्छेलाई सेयर रकमको कन्सेप्ट लिएर जान्छ, सेयर लगानी गरिराखौँ भन्ने कन्सेप्ट जान्छ।
सानो भए पनि लगानी गरिराख्नुपर्छ है भन्ने कन्सेप्ट त हुने भयो नि त।
त्यस पछाडि त्यसमध्येका हजारौँ लाखौँ मध्येका होइन, दसौँ लाख मध्येको 1 लाख 2 लाख चाहिँ नयाँ मान्छेहरू सेयर मार्केटको बारेमा ज्ञान बोकेर आइदियो भने मार्केट त्यत्तिकै हाम्रो ठुलो हुन्छ होइन। हामीले कन्जुस्याएर मोनोपोली गर्नै पर्दैन, त्यो फाइदा भयो।
दोहोरो फाइदा हो, दोहोरो फाइदा हो नि त त्यहाँ त नागरिकलाई।
अनि त्यो गरिदिइसके पछाडि त्यो सेयर हुने बित्तिकै आज त्यो पुरै पैसा लिएर गएर त्यो सेयरमा राखिदिउँ, जसको ऋण हो त्यो ऋणमा लिएर जाउँ। कति पैसा बिगारेका छन् डाकाहरूले, डाकाहरूले बिगारेको पैसालाई त्यो प्रोभिजन फर ब्याड डेब्ट्स भनेर राख्न पाइन्छ, ब्याड डेब्ट्समा राखौँ। आजको दिनमा हिजोको दिन अन्नपूर्ण विकास बैङ्कको 45 रुपियाँ झर्या हो नि त सेयर, एनसिसी बैङ्कको 65 रुपियाँमा आएको हो नि त सेयर होइन, बुक भ्यालु झरेर आएको होइन भने बुक भ्यालुमा हाम्रो 40 50 रुपियाँ 52 रुपियाँ 55 रुपियाँ पर्ला होइन।
हो हो,
गाउँ गाउँ शाखा पुग्यो, कार्यालय खोज्न जानु पर्दैन, कुनै न कुनै सहकारीको एउटा न एउटाको हरेक गाउँमा आफ्नै भवन छ, कार्यालय सँगै राख्न पायो, भाडा तिर्नु पर्दैन।
अटोमेटिक।
6 खरबको बैङ्क हुन्छ, जबकि अहिलेका 1 खरबका बैङ्कहरू हुन्। 16 अरब जारी पुँजी र निक्षेपसहित गर्दा 1 खरबका छन्। त्यो त 6 खरबको त जारी पुँजीको सहकारी हो के बैङ्क बन्छ, नेपालको सर्वाधिक ठुलो बैङ्क भयो। अब 1-2 वर्षमा त्यो मार्केट भ्यालु बढेर बुक भ्यालु 80 पुग्दा मार्केट भ्यालु 200 पुग्यो भने आम जनताको इच्छा पर्नेले बेच्छ, खाँचो पर्नेले बेच्छ, इच्छा पर्नेले किन्छ, उसको त समयसहित आयो, ऊ त डुबेन होइन, त्यो पनि डुबेन, त्यो संस्था पनि डुबेन, रोजगारी पनि भयो, प्रत्येक वडामा कार्यालय पनि गयो, आम जनताको खाता पनि आइपुग्यो, सिङ्गल एकाउन्ट बनाउनलाई सजिलो हुन्छ। एउटा कुरो त्यो रह्यो। दोस्रो के गर, सहकारी खारेज गरिदेऊ, बन्दै गरिदेऊ, यो सहकारी बन्द गरिदेऊ। अहिले 3 खरब रुपियाँ पैसा सार्वजनिक ऋण उठाऊ, 3 खरब परेन 1.5 खरब उठाऊ। हिजो कर्मचारीलाई तलब खुवाउन पुगेन भनेर 1 खरब रुपियाँ पैसा ओली आए पछाडि 4 महिना बिचमा दसैँमा झिक्न हुन्छ। यो सहकारी समस्या हल गर्छु भनेर 1.5 खरब रुपियाँ पैसा फेरि रिपो नउठेर बजार पैसा बिक्या छैन, बैङ्कको पैसा उठाइदेऊ। 2-3% आन्तरिक हुन्छ। सक्छौ बिआरआईतिरबाट लिएर आऊ होइन, एमसिसीबाट लिएर आऊ, भारतबाट इन्डियाबाट लिएर आऊ, एडिबीबाट लिएर आऊ, सुन्नु न, सुन्नु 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 सुन्नु, त्यो लिएर आऊ, कहाँबाट ब्याजकै लिएर आऊ न, के मतलब, त्यो 2% ब्याजको पैसा उठाएर लिएर आऊ।
बिआरआई त छुटमा गर्ने, अब निःशुल्क गर्ने हो भनेर आरओजीले समेत भनिसके नि।
त्यो पैसा लिएर आएर आउने बित्तिकै जो जो सहकारीका बचतकर्ता हुन् तिनको पैसा देऊ, फिर्ता भयो।
समाधान
अब पाउनुहोस्, त्यतिकै समाधान हुँदैन। समाधान त्यो यति गरेर समाधान भन्नु त सजिलो छ, सरकारले लिएर दिए भनेर, त्यो सजिलो होइन। अब के गर, आम जनतासँग पनि सहकारीको ऋण छ नि त, तपाईँ हामीसँग छ नि त ऋण, 2 लाख होला, 5 लाख होला, 10 लाख होला, हाम्रो तिर्नुपर्ने ऋण होला, नियतवश तिर्न नसक्या होला, आय आर्जन नभएर रोकिएको होला पेमेन्ट होइन, डेज नागेको होला, तर तिर्ने पैसा छ नि त।
छ।
हाम्रो सम्पत्तिले भोलि बिहान इज्जतका साथ हामीलाई पनि त ती सहकारीले जसले दिएका छन् चिनेकै साथीले दिएन हो नि। सहकारीमा त ऋण पाउनु त चिनेकाले हो नि त, आम जनताको त सबैले चिने हुन्। अब त्यसलाई के गर, त्यो 2% ब्याजको पैसा लिएर आए पछाडि त्यो पैसालाई 5%मा झारिदेऊ। अहिले 16%का दरले तपाईँको मेरो ब्याजको साउ ब्याज थपिएर बसिया छ सहकारीमा, त्यसमा हर्जना जरिवाना थपिया छ। बचतकर्ताको पैसा दिनु छैन, हाम्रो पैसालाई सरकारी बक्यौता सरे गरेर त्यो मान्छेलाई 5%मा लिएर आइदियो, 5 वर्ष लाएर तिर बनिदिउँ। जब तपाईँ हामीले तिर्छौँ त्यो पैसा लिएर गएर सार्वजनिक ऋण तिर्दिउँ। एक, सार्वजनिक खातालाई अप्ठ्यारो भएन। दोस्रो, यी डाकाहरूको कहाँ कहाँ छ खोजेर लिएर आऊ। नपुगेकोमा मैले 3% बढी राखेको छु नि त, 1% त्यो कलेक्सन गर्दा रिकभरी चार्जलाई राखिदिउँ होइन। खरबमा हो नि त 1% भने त होइन, 3 अरब 4 अरब भने त धेरैजनालाई रोजगारी दिएर काममा खटाउनु पाइन्छ नि। त्यस पछाडि गएर 1 अरबले 2000 मान्छे खटाउनु पाइन्छ नि 50,000 तलब दिएर होइन।
सक्यो नि,
3 अरब भने त 6,000 मान्छे खटाउन सकिन्छ त। 6,000 जनालाई चाहिँ हामीले त अनुगमन गरेर पैसा निकाल्न लाउने त हो, टेलिफोन गरेर बस्ने त हो। मान्छेलाई सहजीकरण बनाउँदै लिएर जाऊ एउटा। दोस्रो, अब यी फटाहरूको पैसा उठाऊ, त्यसले सार्वजनिक ऋण तिर्दियो। अब जति बाँकी रहन्छ नि, बाँकी रहेको 2% छ नि त हाम्रो होइन, त्यो 2% मध्ये 0.15 पैसा 20 पैसाको बट्टा दियो भनेदेखि बैङ्कमा खाता एउटा लिएर गएर जहाँ हाले नि हुन्छ भन्ने पछाडि त्यो बैङ्कले आफैले त्यसलाई मेन्टेन गराइदिइहाल्छ, त्यसकै आफ्नै कर्मचारीले विदेशी मुद्रा सटाई गरिदिन्छ, हाम्रो पैसा उठाइदिँदैन, उसलाई बेनिफिट आउने भएपछि गरिहाल्छ।
गरिहाल्छ।
अर्को, त्यही पैसा लिएर आएर दियो, त्यो पैसा दिइसके पछाडि के हुन्छ, त्यो पैसा मध्येबाट सार्वजनिक ऋण तिर्यो। अब फटाहरूले खाएको उठाउनै नसक्नेमा मात्रै तिनलाई जेल हाल। ती जेल बस्दा जनताको पैसा त खाएर बसेनन्, अब त जेल बस्छन्, फचिया भएर निस्किन्छन्, जनता पैसा डुबो। त्यो जनताको पैसा डुब्दैन। अब राज्यलाई फाइदा के यसो गर्दा? अनि सार्वजनिक ऋण बोकाएर ऋण खाने एउटा, बदमासी गर्ने अर्को, अनि अर्काले तिरेको करबाट यस्तो गर्न पाइन्छ भन्छ अर्कोले, उसलाई पनि बेनिफिट छ। किनभने सहकारीको 3 खरब रुपियाँ पैसा मार्केट गयो भने अहिले त्यो 3 खरब रुपियाँ पैसा एक वर्षमा 3 पटक मात्रै टर्नओभर गर्यो भने 9 खरब हुन्छ होइन, 9 खरब हुन्छ, 3 खरब ऋण उठाएको होइन।
पैसाको रोटेसन त चलि नै भयो,
अब त्यसमध्ये कर योग्य एक्सपेन्डिचर भयो भने त्यसमा हाम्रो 9 खरब मध्येको 6 खरब रुपियाँ पैसा करयोग्य भयो भने भन्सार र भ्याट दुईटा मात्रै जोड्दाखेरि 3 खरब आउँछ। राज्य कोषलाई जस्ता तस्तै 1 रुपियाँ पैसा नि भएन, फिर्ता पनि भयो।
फिर्ता पनि भयो, फिर्ता पनि भयो।
अनि त्यो राज्य बलियो हुने बित्तिकै हिजोको सार्वजनिक खातामा बोझ बोकिया पैसा कसैलाई पनि भार परेन, कुनै जनतालाई नै परेन, जनता एबल टु पे हुने भयो। तपाईँको सहकारीमा भएको 5 लाख रुपियाँ फिर्ता आयो। ल एउटा सानो उदाहरण, तपाईँ अहिले थोत्रो कबाडी मोटरसाइकल चढेर हिँड्नु भएको छ, घटक टटक गरेर चोरले पैसा खाइदिइहाल्यो, मोटरसाइकल फेर्नु हुन्थ्यो नि भनेर मेन्टेनेन्स गर्दै हैरान भएको मोटरसाइकल छ। भोलि बिहान त्यो पैसा आयो भने डुबिया धन आयो।
बोधराज सर, तपाईँले यो सुझाव दिनुभएको छ नि
किन्ने भाइ पाउनु किन्ने, अनि सुन्नु न, किन्ने भाइ मोटरसाइकल एउटा नयाँ 3 लाखको मोटरसाइकल लिएर गएर ढ्याक्क चढ्नुभयो भने नि, ए बाबा 177,000 रुपियाँ पैसा त त्यसको खातामा गयो त,
राजस्व बाबा,
रासो गएन। भन्नुहोस् न एकचोटि, देश त डुब्छ। भोलिदेखि तपाईँको मोटरसाइकल हाल्ने पेट्रोल पार्ट्स सबैमा भन्सार र ट्याक्स लगाए हुन्छ, बजार चलायमान हुन्छ, तपाईँको आत्मसन्तुष्टि दिन्छ तपाईँलाई। यी कुराहरू गर्ने गरी अपनाउन। यो मैले दुईवटा मोडल भने, योभन्दा पनि धेरैवटा मोडल होलान्, मभन्दा विद्वानहरू छन् होइन। हरेक साल ट्यु टपर निस्किन्छ, म त एक सालको त्यो पनि पास गरे व्यक्ति होइन, टपरै छ नि त यहाँ ट्युमा टप गरेर लिएर आएका, तिनीहरूको दिमाग कहाँ होला? युटिलाइज गरौँ न।
तपाईँ यसरी दिमागलाई युटिलाइज गर्ने, यसरी समस्याको समाधान गर्ने भनेर समस्याको समाधान दिनुहुन्छ। तर यहाँ स्थिति के छ भने नेताहरू आपसमा कसले सरकार बनाउने, कसले सत्ता ढलाउने भनेर यहाँ प्रचण्डले काङ्ग्रेसलाई हप्तै पछि निम्तो पठाउँछन् रे, लौ न हजुर प्रधानमन्त्री बनिदिनु सकिनँ मैले ओलीसँग भनेर प्रचण्डले निम्तो पठाउँछन् रे, गगन थापा त्यही भन्दैछन्।
यिनीहरूको पारै त्यही हो।
अब तपाईँले सुझाव एकातिर दिनुहुन्छ, उनीहरू गर्छन् एकातिर।
प्रचण्डलाई सबैभन्दा प्रष्ट शब्द बोधराज न्यौपानेको लेखेर राखे हुन्छ। अब सरकारमा छिर्ने ठाउँ 32 सिट बाँकी छ प्रचण्डलाई प्रधानमन्त्री हुने ठाउँ सरकार पल्ट्या पल्टै गर भने एकचोटि पालो आउला भनेर खोज्या होला। अब प्रचण्डलाई एमाले र काङ्ग्रेस दुईटाले सपोर्ट नगरेसम्म नानीबाबु दाहाल प्रधानमन्त्री बन्दैनन् देशमा। जुन दलले प्रधानमन्त्री बनाउँछ त्यो दल खलास। हुन त यी बजियाहरूको सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चाहललाई दोहोऱ्याइ दोहोऱ्याइ प्रधानमन्त्री बनाएका मान्छे हुन्, प्रचण्डलाई किन नबनाउलान् होइन? सम्भव उपाय नि त्यो अवसरै छैन भन्ने कुरो त होइन, तर न्यूनभन्दा पनि न्यून हो। अब फेरि प्रधानमन्त्री भएर प्रचण्डको सरकारमा फर्किँदैनन् कि दुई निर्वाचन पछाडि अहिलेदेखि जनसेवा गरेर फेरि 10 वर्ष आन्दोलन बन्दुक हान्न पर्दैन, जनता बठा जाने र जनताका समस्याहरूको बारेमा सदना पुर्याउने, त्यो डेलिभरी गर्ने होइन, त्यो के अरे त्यो हल्कारा, जनताको हल्कारा बन्यो भने भन्न सक्दैन, नत्र अब कोही कोही बज्ने गाडीमा प्रचण्डका दिन चढेर जाने बस्ने दिन गए।
जनताको गोठालो 10 वर्ष बन्नुहोस् भन्नुभयो,
अब किन क्यार क्यार गरेर त कनाउन हिँड्छौ तिमी? लाँदैन बाबा, तिनचोटि पहिलो हिँड्या मान्छेलाई चौथोले बिहा गरेर चाहिँ लाँदैन होइन।
लाँदैन।
रमाइलोका निम्ति एक दिनलाई दुई दिनलाई लैजाला, बिहा नै गरेर घर लाँदैन क्या। चाठा बिगारिसक्यो आइमाईलाई फेरि बिहे गर्न चाहिँ बाजा बजाएर चाहिँ जाँदैन कोही पनि।
यो त भयो प्रचण्डको प्रस्तावको कुरा। हामी अन्त्यमा पनि छौँ न्यौपाने सर। दुर्गा प्रसाई हिरासत मुक्त हुने लक्षण खासै देखिएन अहिलेसम्मको स्थिति हेर्दाखेरि, तपाईँले कसरी हेर्नु भएको छ?
त्यो हामीलाई प्रश्न थाहा छ। यति ठुलो यो इगोइस्ट प्रधानमन्त्रीको कुर्सीमा छ जसले आफ्नो विरोध गरेको सहनै सक्दैन। मैले कथा पुराणहरूमा सुनेको हिरण्यकश्यपु भन्ने एउटा पात्र जसलाई प्रहलादको बुवा भनिन्छ, बलिराजाको कुप्रो बाउ, विरोचनको हजुर बाउ होइन, हिरण्याक्षको भाइ होइन, त्यो मान्छेले आफ्नो नाम नारायण भनेर भगवान् हिरण्यकश्यपु कि जय भनेन भने नभन्नेलाई मार्यो, नभन्नेलाई अझ नारायणको नाम अर्काको नाम जपेर हिँड्ने मान्छेलाई त खोजी खोजी त्यसरी मारेको थियो हिरण्यकश्यपुले। ओलीलाई के मती त्यही हो? ओलीको मती त्यही हो। उसको गुणगान नगाउने भने पछाडि त्यसलाई भित्तैमा पुर्याउनु पर्ने,
गरेको त्यही हो,
अनि त्यस पछाडि गएर उनको विरुद्धमा बोल्यो भनेदेखि त्यसलाई सिध्याउनै पर्ने हो। त्यो नेचर भएको होइन, जस्ट लाइक भन्नु पऱ्यो नि त, उस्तै उस्तै नेचर भएको मान्छेले दुर्गालाई छोड्छ? फेरि कस्तो दिन समातेको छ, 3000 करोड अनर्गल त त्यो दिन बोलेको थियो। ल आज एक्सक्लुसिभ म भनिदिउँ, ओलीको 3000 करोड चाहिँ कम्बोडियामा छ ल भनेर दुर्गा प्रसाईले भनेको थिएन, नपक्रिने।
भन्नुहोस् न।
आज अर्काले विज्ञप्ति बनाएर त्यहाँ भएका प्रमाणहरू बोकेर त्यो सहित लिएर आएर नेपालको प्रधानमन्त्रीले यतिसम्म गर्यो भनेर 14 गते मे 19 मे 13 तारिकका दिन कम्बोडिया गयो, 14 गते सही गर्यो, 15 गते नेपाल फर्कियो, अनौपचारिक भ्रमणमा गयो, यनसेल काण्डको सतीश लालसँग मिलीभगत छ, अनि त्यस पछाडि गएर करोडौँ लगानी गरेको पटक पटक फेरि गएको छ, अहिले मान्छे उहीँ पठाएको छ, कम्बोडियै कुद्नु परेको छ, त्यो गरेकै हो, त्यो भ्रष्टाचार गरेको ठाउँ नै हो। अनि त्यसपछि गएर यताबाट आएको देशको पैसा हराएकै हो र कम्बोडियामा मितिमेका दिन उही पुग्या हो। यी सबै कुराको मेल खाने गरी दुर्गा प्रसाईले बनाएको। अर्काको रिपोर्ट प्रस्तुत गरेका दिन चाहिँ दुर्गा प्रसाई खराब। यसले सत्य पहिला बोल्दाखेरि अनर्गल थिए, यस्ता मुले बोल्छन् 4 दिनमा उठ्छन् भनेर एउटा कानले सुनेर अर्को कानले उडाएको हो ओलीले। अहिले त तथ्यपूर्ण तरिकाले ल्यायो भने पछाडि अनि रिसल लिएर गएर जाग्या हो दुर्गा प्रसाई। अब उही सत्तामा छन्जेलसम्म सत्ताको दुरुपयोग गर्दैन, उसले राख्छ। अन्य त्यो चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईँलाई ग्रान्टी हस्पिटल थाहा छ नि, तपाईँलाई नर्विक थाहा छ नि, अर्थात् प्राइभेट हस्पिटल, मैले नाम लिइहालौँ। प्राइभेट हस्पिटलमा गए पछाडि तपाईँ सुगर जचाउनु जानुभयो भने नि, रगत झिकिसके पछाडि तपाईँको थाइरोइड पनि हेरिदिउँ हजुर, है, अनि तपाईँको रगतबाट होइन आरसिबी होइन के के अब जम्मै हेरिदिउँ भनेर भन्छ।
रगतबाट हेर्न मिल्ने जति सबै हेरौँ।
लास्टमा रिपोर्टमा सबै राम्रो छ भनिदिन्छ। उता डायग्नोस्टिक गराएर 20,000को बिल भिडाउँछ। तर सरकारी हस्पिटलमा गयो भने तपाईँ जे जचाउनु गएको त्यही मात्रै 100 रुपियाँ ल्याउनुहोस् भन्छ, त्यही जचाइदिन्छ, पठाइदिन्छ, उसले रिक्वेस्ट गर्दैन नि। भनेदेखि ओलीले जागेको हो प्रहरीलाई, रिक्वेस्ट गर्छ, कानको जैरे, जुगा, दारी, छुसी सबैमा चेकअप गरेर पठाउँछ। दुर्गा प्रसाईका सम्पत्तिका छानबिन पनि गर्ला, अर्को कार्यालयको पनि हेर्ला, हिजो कमाउँदै आउँदाखेरि कहिले जोड्या भनेर नि हेर्ला, यो जम्मै छानबिन चेक जाँच जम्मै गराउँछ। त्यो रविको नि गराउँछ र ओलीले त्यत्तिकै छोड्दैन, त्यो मलाई पहिल्यै थाहा छ। र दुर्गा प्रसाईले आत्तिनु पनि पर्दैन, किनभने यिनले पटक पटक जेल बसेर अहिले म प्रधानमन्त्री भएका हुन्। म प्रधानमन्त्री भए पछाडि ऋण मिना गर्छु भनेर प्रधानमन्त्रीको पद ताकेर हिँडे होइन दुर्गा प्रसाई। अलिअलि दुःख गर, उनले पनि दुःख गर्छन्, क्वालिफाइड भएर आऊ होइन, हिम्मत साथ बोले हो, बोलेर जेल परे हो, जेल नेल खाएर आएको हो, देश र जनताको लागि गरेरै छोड्छु भनेपछि खार्य।
प्रधानमन्त्री बन्ने लाइनमा जाने हो भने
यही प्रश्न रवि कानी लाग्छ। रविले पोखरामा गएर गोपनीयताको शपथ खाएको मान्छेले भएको भएको कुरो किन बोले? छोड्छ ओलीले? भएका कुरा बोल्ने, गोपनीयताको शपथ खाने, म पदा हुँदा वा नहुँदा लिखितमा बोलेर वा सङ्केत गरेर वा इसाराले कुनै पनि गोप्य कुरा खोल्ने छैन भनेर गोपनीयताको शपथ खाने, क्यामेरा देखिने बित्तिकै पुलिस कस्टडीभित्रबाट यो देशको सर्वाधिक भ्रष्टाचारी भनेको ओली हो भएको कुरो गरे किन शपथ खाएको मान्छेले? हामी जस्ताले हो मिडियामा बोले, ऊ त शपथ खाएको दुई तिनचोटि शपथको स्वाद थाहा पाएको मान्छे नि त। हामीले त शपथ खाएको भन्ने मात्रै सुन्या हो, चाख्या त छैन हामीले। ऊ त दुईचोटि सब पेटभरि खाएको होइन, दुईचोटि सदना खाएको, दुईचोटि गृहमन्त्री भएर पेटभरि खाएको मान्छे। शपथ खाएर झुट के त सत्य कुरो बोल्ने, गोप्य कुरो खोल्ने? त्यसकारण रविको हिरासत बसाइ लम्बिएको हो। यो यस्तै छ, यस्तै हो, एउटै हो।
रवि र दुर्गाको स्थिति एउटै। हस् बोधराज सर, यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्त, नमस्कार।